आज वैयक्तिक रिसिभीको आधारमा कुनै समाचार प्रकाशित भएकै आधारमा एउटा प्रतिष्ठित मिडिया कर्मी जसले जनताका फ्रिडमलाई, सुसूचित हुने अधिकारलाई जसले सुरक्षित गर्न खोज्यो र कहिल्यै विचलित भएन, जस्तो सुकै अत्याचारमा, जस्तो सुकै अन्यायमा पनि, जस्तो सुकै कठोर शासनमा पनि जसले नियमित रूपमा जनतालाई सुसूचित गर्ने काम गरिरह्यो, त्यस्तो पत्रिकाको, त्यस्तो मिडिया हाउसको एउटा सम्मानित पत्रकारलाई, मिडिया हाउसको मालिकलाई एउटा वैमनस्यतापूर्ण तरिकाले प्रतिशोध साध्ने किसिमले जुन किसिमको धरपकड गरियो र एउटा मिडिया फ्रिडममा सरकारलाई मन नपर्ने कुरा लेख्नेलाई सरकारले कुनै पनि बेला कसैलाई पनि थुन्छ भन्ने जुन मेसेज यो सरकारले दिन खोजेको छ, म यसको आज तपाईँहरू समक्ष घोर भर्त्सना गर्दछु। म मिडिया फ्रिडम चाहन्छु। सरकारले मिडिया चलाउने अनि सरकारलाई मन परेको कुरो मात्रै सुन्ने मिडिया मार्फत। You have freedom to write the things that I likes. सरकारलाई मनपर्ने कुरा मात्रै सम्प्रेषण गर्न तिमीलाई फ्रिडम छ। मलाई मन नपर्ने कुरो तिमीले सम्प्रेषण गर्यौ भने खबरदार, तिम्रो हालत पनि यही कैलाश सिरोहियाको जस्तो हुन्छ भन्ने मेसेज जुन सरकारले दिन खोजेको छ, यो तानाशाही हिटलरको बाटो हो, यो तानाशाही सरकारको बाटो हो जसले मिडियालाई कन्ट्रोल गर्न खोज्छ। यो अवसरमा म सरकारलाई चुनौती दिन चाहन्छु, सरकारलाई आग्रह गर्न चाहन्छु कि यो गलत बाटोमा रवि र छविहरू नहिँडुन्। हामी अर्थतन्त्र यो व्यवस्थाले मागे अनुरूपको लिएर आउँ, बल्ल त्यसपछि विकास हुन्छ कि हुँदैन, जनताको ह्याप्पिनेस आउँछ कि आउँदैन, रोजगारी आउँछ कि आउँदैन, पोभर्टी घट्छ कि घट्दैन, रिच र पुवरको बिचको जुन डिभाइड छ त्यो डिभाइड घट्छ कि घट्दैन, त्यसपछिको कुरो हुन्छ। त्यसैले संवैधानिक के अरे लोकतान्त्रिक गणतन्त्रमा जो आज देशमा छौँ हामी, यो लोकतान्त्रिक गणतन्त्रको बजेटको चरित्र के हुन्छ भनेर हामी एकाडेमिक बहस गर्छौँ। आज हामी खालि बोक्रे कुरा गर्दैनौँ, हामी गुदी कुरा गर्न चाहन्छौँ र यो चरित्र इकोनोमीको यो क्यारेक्टरले मात्रै डेमोक्रेटिक कन्स्टिट्युसन, डेमोक्रेटिक सिस्टम होइन, यो रिपब्लिकन सिस्टम सस्टेन गर्छ, नत्र भने यो व्यवस्था पनि उहाँहरूले धाराशाही पारिदिनुहुन्छ काङ्ग्रेस र कम्युनिस्टका साथीहरूले। त्यसैले म आग्रह गर्न चाहेको कुरो के छ भने सेकेन्ड थट भनेको छु मैले यसलाई। नेपालको इकोनोमीमा यो एउटा सेकेन्ड थट हो। यो सेकेन्ड थटले के भन्यो भने मैले अलिकति यहाँ म एन्टी करेन्ट हुँ, म अहिलेको यो राजनीति, यो व्यवस्थाप्रति होइन, यो राजनीतिप्रति म असहमत राख्छु। म एन्टी इस्टाब्लिसमेन्ट हुँ। जुन शक्तिले यो व्यवस्थाको स्थापना गर्यो त्यो शक्ति यो व्यवस्थाको दुश्मन हो। जसले यो व्यवस्था लिएर आयो आज त्यो नै यो व्यवस्थाको दुश्मन हो। त्यसैले म एन्टी इस्टाब्लिसमेन्ट हुँ, म यो व्यवस्थाको पक्षपाती हुँ। यो व्यवस्था चल्नुपर्छ। यो चल्नको लागि तल मैले traditional versus federal democratic republican budgeting system भनेर लेखेको छु। यसले के के माग्दो रहेछ त भनेर हामी अलिकति यसमा चर्चा गरौँ। साथीहरू, डेफिसिट बजेट, म सोझै त्यहाँ जान चाहन्छु। साथीहरूले डेफिसिट बजेट प्रस्तुत गर्नुहुन्छ। पत्रकार साथीहरू, मैले भन्न चाहेँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले डेफिसिट बजेट पेश नगर भन्छ। हामी पहिलो देश होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको। भारत पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, नेपाल पनि, अमेरिका पनि, यस्ता थुप्रै युरोपका देशहरू छन् जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छन्। ती देशमा डेफिसिट बजेट प्रस्तुत हुँदैन, तर नेपालमा डेफिसिट प्रस्तुत हुन्छ। कुन व्यवस्थामा डेफिसिट बजेट प्रस्तुत हुन्छ भन्दाखेरि जुन व्यवस्थामा सामन्तवाद हाबी हुन्छ, जुन व्यवस्थामा पुँजीवादले काम गर्न सक्दैन, जुन व्यवस्था सामन्तीहरूको पकडमा रहन्छ, तिनीहरूलाई बजेट अपचलन गर्नको लागि डेफिसिट बजेट प्रस्तुत गर्छन्। नेपालमा पनि कन्टिन्युअसली डेफिसिट बजेट प्रस्तुत भएको छ। त्यसैले मैले भने यो फेडरल डेमोक्रेटिक रिपब्लिकन सिस्टम अनुसारको बजेट होइन। तपाईसँग अब सरप्लस बजेट भने चाहिँ के त? डेफिसिट बजेट प्रस्तुत नगर्नलाई के गर्नुपर्छ त? म आग्रह गर्न चाहन्छु, तपाईको आम्दानी जति छ त्यही भित्र तपाईले खर्च गर्ने हो। फेडरल डेमोक्रेटिक रिपब्लिकन सिस्टममा आम्दानी र खर्चको ब्यालेन्स हुन्छ। हामीले ब्यालेन्स गरेनौँ, नेपाल निरन्तर घाटा बजेट प्रस्तुत हुन्छ। नेपालमा तपाईसँग 8 खर्बको आम्दानी छ, 20 खर्बको तपाईँ बजेट पेश गर्नुहुन्छ, 17 खर्बको बजेट पेश गर्नुहुन्छ, जनतासँग आन्तरिक लोन लिनुहुन्छ, बाह्य लोन हुनुहुन्छ। त्यसो गर्दाखेरि देश घाटामा गयो। त्यसैले यो व्यवस्थाले डेफिसिट बजेटको माग गर्दैन। डेफिसिट बजेट मुर्दाबाद। मैले अर्को कुरो भने, यो व्यवस्थाले मैले भन्ने गरेको छु, इन्टरनल र एक्सटर्नल लोन नलिउँ। यहाँ अर्थतन्त्रको जानकार साथीहरू पनि हुनुहुन्छ। आन्तरिक लोन भनेको जनताको पैसा लिइदिने हो सरकारले। यही वर्ष लगभग 15 अर्बभन्दा बेसी राष्ट्र ब्याङ्क मार्फत विभिन्न टुल्स प्रयोग गरेर जनताको लिक्विडिटी सरकारले लैसकेको छ तलब र भत्ता खानको लागि। बाह्य लोन पनि सरकारले तलब भत्ताको लागि लिन्छ। जनताको लिक्विडिटी सरकारले लिइदिइसकेपछि सेभिङ सकियो, सेभिङ सकिएपछि इन्भेस्टमेन्ट नहुने भयो, इन्भेस्टमेन्ट नभएपछि इम्प्लोइमेन्ट जेनेरेट भएन। त्यसैले मैले भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रले इन्टरनल र एक्सटर्नल बजेटको माग गर्दैन, लोन माग गर्दैन। जनतासँग पार्ने जनताको पैसा पनि ऋणको रूपमा लिने, बाह्य मुलुकसँग पनि ऋणको रूपमा लिने। यसो गर्दा ऋणमाथि ऋण थपियो। डेमोक्रेटिक कन्ट्रीको चरित्र यो होइन। त्यसैले आउँदो बजेट इन्टरनल र एक्सटर्नल लोन नलिने गरिकन बनोस्, अनि बल्ल डेमोक्रेटिक बजेट हुन्छ, त्यो फेडरल बजेट हुन्छ, त्यो एउटा रिपब्लिकन बजेट हुन्छ भनेर हामीले भन्यौँ। अर्को कुरो, महत्त्वपूर्ण कुरो, अनगोइङ बजेट डिस्कसनमा पार्लियामेन्टमा डिस्कसन होस् भन्ने हामी चाहन्छौँ। जस्तै यो 80-81 को बजेट हाम्रो पार्लियामेन्टले छलफल नै गर्दैन। हामीले भन्यौँ छलफल गरौँ न, यो बजेटमा के के कमजोरी भयो, अहिलेको अनगोइङ बजेटमा कहाँ कहाँ ल्याप्सेसहरू भए, कसले पैसा खाइदिए, रोड कहाँ कहाँ बनेन, पुल कहाँ कहाँ बनेन, सुरुङमार्ग कहाँ कहाँ बिग्रियो, किन बनेन, विकास निर्माणका गतिविधिहरू कसले पैसा खाइदिए, त्यो सबै कुरो पार्लियामेन्टमा छलफल हुन्छ। डेमोक्रेटिक कन्ट्रीमा, रिपब्लिकन लोकतान्त्रिक सिस्टममा, रिपब्लिकन सिस्टममा अनगोइङ बजेटको विषयमा पार्लियामेन्टमा डिस्कसन हुनुपर्छ। तर अचम्म लाग्छ मलाई, कहिल्यै पनि पार्लियामेन्टमा अनगोइङ बजेटको विषयमा कहिल्यै छलफल हुँदैन। त्यसैले मैले भने यो डेमोक्रेटिक बजेट होइन, यो रिपब्लिकन बजेट होइन, यो फेडरल सिस्टमको बजेट होइन, सामन्ती बजेट हो, ट्रेडिसनल फ्युडल सिस्टमको बजेट हो। किनकि खर्च गरेपछि संसदले हिसाब किताब हेर्न पाउनुपर्छ। त्यसको नाउँ हो पार्लियामेन्ट, तर पार्लियामेन्टले कहिल्यै खर्च गरेको हिसाब किताब हेर्दैन। त्यसैले मैले भने यो सिस्टम डेमोक्रेटिक सिस्टम अनुसारको नेपालको जुन अहिलेको फेडरल डेमोक्रेटिक रिपब्लिकन बजेट आउनु पर्थ्यो, त्यो बजेट आउन सकेन। अर्को हामीले भन्यौँ अनगोइङ बजेटलाई एप्रुभ संसदले गर्नुपर्छ। जसरी यो वर्षको बजेट संसदले गो अहेड ग्रिन सिग्नल दिएपछि लागू हुन्छ, संसदले ग्रिन सिग्नल दिएपछि लागू भएपछि संसदले त्यो खर्च पनि त एक्सेप्ट गर्नु पर्यो नि। लोकतान्त्रिक गणतन्त्रमा खर्च एक्सेप्ट गर्नुपर्छ पार्लियामेन्टले, चाहे अमेरिका भनौँ, चाहे भारत भनौँ, चाहे युरोपका विभिन्न देश भनौँ, सरकारले गरेको खर्च संसदले एप्रुभ गर्नुपर्छ। जुन एप्रुभ हुँदैन त्यो तत्त पदाधिकारीले पैसा तिर्नुपर्छ या त जेल जानुपर्छ। तर अचम्म लाग्छ साथीहरू, लोकतान्त्रिक गणतन्त्रमा शासन गर्ने तर लोकतान्त्रिक चरित्र चाहिँ नचाहिने, आर्थिक चरित्र चाहियो। मैले आग्रह गर्न चाहेको कुरो त्यो हो। अर्को कुरो मैले भने पार्लियामेन्ट्री कमिटीले डिफल्टरहरूलाई बोलाउने व्यवस्था हुन्छ, न्यायाधीशहरूलाई ख गर्नलाई पार्लियामेन्टले बोलाउँछ, राजदूत नियुक्त गर्न पार्लियामेन्टले हियरिङ गर्ने, अरू सबै कुरो गर्न पार्लियामेन्टले हियरिङ गर्ने, तर बजेट सक्ने मान्छेलाई चाहिँ पार्लियामेन्टले किन समन नगर्ने, किन नबोलाउने? त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बजेटमा संसद सार्वभौम सम्पन्न संसद हो। यो संसदले जनताको ट्याक्सलाई दुरुपयोग गर्नेलाई बोलाउनु पर्छ, समन गर्नुपर्छ र त्यसलाई कारवाही गर्न सिफारिस गर्नुपर्छ। हाम्रो संसदले त्यो गरेन। यहाँ मैले अर्को नम्बरमा लेखेको छु, फाइनान्स मिनिस्टरलाई पनिस किन नगरेको? लोकतान्त्रिक गणतन्त्रको अर्थमन्त्री यदि उसले कमिटमेन्ट गरेको कुरो, मैले यति प्रतिशत रोजगार सिर्जना गर्छु भन्यो, यति प्रतिशत इन्फ्लेसनलाई कन्ट्रोल गर्छु, यति प्रतिशत पोभर्टी घटाउँछु, रोजगारी सिर्जना गर्छु भनेर भन्ने, तर दुईवटा लगातार फिस्कल, एउटा फिस्कल इयरमा दुईवटा क्वार्टरमा लगातार त्यो फाइनेन्स मिनिस्टरले भनेको कुरो लागू भएन भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ त्यो अर्थमन्त्रीमाथि एक्सन हुन्छ, कारबाही हुन्छ। ए भगवान, यो देशमा त कारबाही नै हुँदैन। जसले जे गरे पनि हुने अर्थमन्त्रीले निरन्तर ऊ अर्थमन्त्री भइरहने, अचम्मको देश भयो यो। त्यसैले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुरूपको चरित्रको फाइनान्स सिस्टम, त्यो डिसिप्लिन लागू भएन भन्न खोजेको हो यसमा। म अर्को यहाँहरूलाई कुरा गरौँ। बजेटको कलर, बजेट रातो बुक निकाल्छ, रातोको मतलब स्टप, यसको मतलब not to implementation, यो लागू गर्ने होइन। त्यसैले हामीले भन्यौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बजेट तपाईँ अमेरिकाको हेर्नुहोस् अथवा कुनै पनि देशको हेर्नुहोस् जहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, ग्रिन बजेट हुन्छ। बजेटको कलर पञ्चायती व्यवस्थामा रातो कलरको रातो किताब भन्थे, रातो टेपले त्यसको बाक्सा बाँधिन्थ्यो, अहिले पनि त्यही कन्टिन्यू छ। त्यसले के गर्यो? रातो टेपले तिमी स्टप गर्यो, इम्प्लिमेन्टेसन हुँदैन। जनताको लागि त्यो होइन, केवल ब्युरोक्रेसीको लागि हो त्यो भन्ने बुझियो। त्यसैले बजेटमा कलर चेन्ज गरौँ, राजनीतिक व्यवस्था परिवर्तनसँग अर्थतन्त्र पनि परिवर्तन हुनुपर्छ। यहाँ राजनीतिक व्यवस्था परिवर्तन भइरहने, अर्थतन्त्र एज it is रहने। त्यसैले प्रत्येक व्यवस्था 10 वर्ष 15 वर्षमा परिवर्तन भइरह्यो, जनताले दुःख पाइरहे। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चरित्र अनुरूपको बजेट, त्यही अनुरूपको व्यवहार, त्यो एउटा भाइब आउनुपर्छ। हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ भन्ने भाइब पिपुलमा आउनुपर्छ। आएन, त्यही रातो किताब छ। त्यसैले मैले भने मेरो अब्जेक्सन सरकारको यसमा पनि छ। मैले भने व्हिप सिस्टम पार्लियामेन्टमा लागू नगरौँ। व्हिप सिस्टम लागू गरेपछि के भयो? पार्लियामेन्टेरियनहरू बोल्न पाएनन्। बोल्न नपाउँदा जनताका समस्याहरू उनले सुन्न र भन्न पाएनन्। जनताका प्रत्येक समस्याको समाधान गर्ने थलो पार्लियामेन्ट भनेको। तर साथीहरूले केपीजीले बोलेपछि मात्रै सबै कुरो हुने, प्रचण्डजीले बोले सबै चिज हुने, शेरबहादुरजीले बोले सबै चिज हुने, अर्को के यो लामिछानेजीले बोले सबै चिज हुने होइन। लोकतान्त्रिक गणतन्त्र भनेको प्रत्येक पार्लियामेन्टेरियनहरू इन्डिपेन्डेन्टली चुनाव जितेर आएका हुन्, तिनले बोल्न पाउनुपर्छ। तिनको लोकतन्त्र पनि साथीहरूले सिद्ध्याइदिए। त्यसैले मैले भने व्हिप सिस्टम मुर्दाबाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा व्हिप सिस्टम हुँदैन। म आग्रह गर्न चाहन्छु, यतिखेर तपाईँहरूको मनमा हुनसक्छ नजिकको छिमेकी देश भारतमा त व्हिप सिस्टम छ, मलाई पनि थाहा छ, तर मैले यहाँ नेपालमा हुनु हुँदैन भने किन हुनु हुँदैन भने त भन्दाखेरि यहाँ नेताको मुख ताली पिट्नको लागि मात्रै संसद बनाइयो, तर भारतमा ताली पिट्न मात्रै मोदीले जे भन्यो त्यही बीजेपीकाले मान्नुपर्छ भन्ने केही पनि छैन। संसदमा फ्रिडम छ उनीहरूलाई। खास खास मुद्दामा, नेसनल इन्टिग्रिटीको सवालमा, टेरोरिजमको सवालमा व्हिप लाग्छ भारतमा, अर्थतन्त्रको सवालमा व्हिप लाग्दैन। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा व्हिप सिस्टम यो चिन्दै नचिनेको सिस्टम हो। तर केपीजीलाई मन परेन, व्हिपको जन्जिर लगाइदिन्छन्। उनका 80वटा सांसद रोबोट भएर ताली पिट्छन् त्यहाँ पछाडि बसेर। 80जना सांसदको झुन्ड बोकेर बसेका छन् शेरबहादुरजी, ती रोबोट भएर बस्छन्। अर्का लामिछानेजी 20जना बोकेर बसेका छन्। प्रचण्डजी कुम हल्लाउँदै अगाडि बस्नुहुन्छ, तर उनका 30जना सांसद ताली पिट्न मात्रै बस्छन्। त्यसैले मैले आग्रह गरेँ, व्हिप सिस्टम मुर्दाबाद। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले व्हिप सिस्टम चिन्दैन। यो उल्टो दिशातिर गयो। यो तानाशाही व्यवस्थामा, फ्युडल सामन्ती व्यवस्थामा हुने चरित्र हो यो। अर्को मैले भने ओथ र पब्लिक कमिटमेन्टको भ्यालु हुनुपर्छ। मन्त्री हुँदाखेरि एउटा शपथ लिन्छ, म देश र जनताको लागि कसको निम्ति। अब भगवानको कुरो त यहाँ गर्दैनन् साथीहरू, भगवानको कुरो गरे त अपराध हुन्छ, तर देश र जनताको लागि भन्छन्, पब्लिक अनाउन्समेन्ट गर्छन्। कुनै पनि देशमा मिनिस्टर र सांसदले लिएको ओथको महत्त्व हुन्छ। जसले त्यो ओथको कमिटमेन्ट पुरा गर्दैन, पब्लिक अनाउन्समेन्ट गर्छ, भाषण गर्छ, त्यो कुरा पुरा गर्दैन, त्यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा फ्रड भनिन्छ। त्यो ठग हो, त्यसलाई ठगीको कारवाही हुनुपर्छ। जनता झुक्क्याएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेता हुन पाइँदैन। कि त यो नाम परिवर्तन गरौँ न, त्यसो भए हाम्रो संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नलेखौँ न, यो कुरै आउँदैन। यो सामन्ती व्यवस्था हो, यो तानाशाही व्यवस्था हो, यो पिपुल्स डेमोक्रेसी हो, चाइनाको जस्तो, उत्तर कोरियाको जस्तो भनौँ, लेखौँ।
म त्यही किसिमको पढेर आउँला नि, त्यसो भए हामी त्यही किसिमले सेफ हौँला। तर आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, त्यो चरित्र चाहियो भनेको मैले। साथीहरूमा त्यो चरित्र चाहियो, आर्थिक चरित्र चाहियो, इकोनोमिक डिसिप्लिन त्यही किसिमको चाहियो भन्न खोजियो। यहाँ अर्को मैले लेखेको छु एफडिआई र एफआई। एफडिआई मात्रै होइन, अर्थतन्त्रमा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि हामीसँग छ र फरेन इन्भेस्टमेन्ट पनि छ। अत्यन्तै असहिष्णु सरकार हो यो फरेन इन्भेस्टमेन्टमा। आज चीन छोडेर भारततिर मान्छे जाँदैछन्, विदेशीहरू त्यहाँ इन्भेस्टमेन्ट गर्न जाँदैछन्। चीनमा अमेरिकीहरूको, युरोपियनहरूको त्यत्रो इन्भेस्टमेन्ट छ। 70% टोटल इकोनोमीको 70% चाइनिज जिडिपी विदेशीहरूको बिजनेसमा निर्भर गर्छ। झन्डै 40% भारतले अहिले अकुपाई गर्न थाल्यो। तर नेपालमा यति गाह्रो छ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट र फरेन इन्भेस्टमेन्टलाई कि यहाँ भएका उद्योगपतिहरू लखेटिन्छन्। यहाँ हिजोको ज्वलन्त उदाहरण यही हो, कहिले कुन उद्योगपतिलाई आतंकित पार्ने, कहिले मिडियाकर्मीलाई आतंकित पार्ने र यहाँ एउटा नाङ्गा गुन्डाहरूको नाच तयार गर्नलाई यो सरकार लालायित छ। हिजो अस्ति कुनै कुनै उद्योगपतिहरू थुनिए, लखेटिए, कसैलाई कालो मुसो दलिन्छ। आज एउटा जसले त्यत्रो रोजगारी सिर्जना गरिरहेको छ, नेपाली नागरिकता बोकेर बसेको छ, नेपाली पासपोर्ट बोकेर बसेको छ, दुईटा पासपोर्ट बोक्नु हुने, अनेक श्रीमती राख्नु हुने, तर हजारौं मान्छेलाई काम दिइरहेको, त्यत्रो इम्प्लोइमेन्ट जेनेरेट गरिरहेको र जनतालाई सुसूचित गरिरहेको नेपाली उद्योग, नेपालमा काम गरिरहेको, नेपालमै ट्याक्स तिरिरहेको मान्छेलाई आतंकित पार्न गर्न खोजेको के हो? त्यसैले मैले आग्रह गर्न चाहेको छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि खुल्ला हुन्छ, जसले जुनमा पनि इन्भेस्टमेन्ट गर्न पाउँछ र फरेन इन्भेस्टमेन्ट पनि आउन पाउनुपर्छ। त्यो अनुरूपको चरित्र हुनुपर्छ भनेर हामीले आग्रह गर्यौँ। त्यसैले एफडिआई र एफआईमा यो सरकार सामन्ती सरकार, सामन्ती चरित्रको सरकार भयो। हिजोको सरकार पनि त्यस्तै थियो, आज पनि त्यस्तै भयो। अब परिवर्तन गरौँ, यो व्यवस्था अनुरूपको अर्थतन्त्रमा हामी जाउँ भन्न खोजियो। मैले अर्को स्टेट रन पब्लिक इन्टरप्राइजेसहरू निजीकरण नगरिकन हुँदैन। त्यसैले बिजनेस सरकारले गर्ने होइन। यदि तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नुहुन्छ भने सरकारले बिजनेस गर्ने होइन, बिजनेस जति सबै प्राइभेटले गर्छ, जनताले गर्ने हो। कि नाम परिवर्तन गर्नुहोस्, देशको नाम परिवर्तन गर्नुहोस्, दुनियाँलाई नझुक्क्याउनुहोस्। होइन भने तपाईँले स्टेट रन बिजनेस, चाहे त्यो नेपाल आयल निगम भन्नुहोस्, चाहे त्यो विद्युत कम्पनी भन्नुहोस्, चाहे त्यो टेलिकम्युनिकेसन कम्पनी भन्नुहोस्, नाफा आउने सबै आफू नियम कानुन बनाई बनाई कस्टमर ठग्न पाइन्छ। त्यसैले त्यो फ्री कम्पिटिसनमा जानुपर्छ। त्यसैले मैले आग्रह गरेँ, यो हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अनुरूपको चरित्रको अर्थतन्त्र होइन, यो त स्टेटिजम, राज्य नै सबै थोक हो भन्ने व्यवस्था हो। राज्य नै सबै थोक भन्ने व्यवस्था हाम्रो यो अहिले होइन, यो लोकतान्त्रिक गणतन्त्र हो, गणतन्त्र हो यो, कुनै एकजना मान्छेको सामन्ती तानाशाही व्यवस्था होइन। मैले अर्थतन्त्रले मानिसको जीवनलाई सेभ गर्छ, त्यसैले मैले आग्रह गर्न चाहे अर्थतन्त्र खुकुलो हुनु पर्यो, अर्थतन्त्र खुल्ला हुनु पर्यो, कम्पिटेटिभ हुनु पर्यो, जनताले राहत पाउँछन्, कन्ज्युमरले राहत पाउँछन्। मैले एफडिआई को सम्बन्धमा यही आग्रह गरेँ। नेपालको सरकार त्यसैले त हिजो अस्ति झन्डै 18 करोड खर्च गरे साथीहरूले एफडिआई ल्याउनको लागि, 9 अर्ब रुपियाँको कमिटमेन्ट भयो, त्यसमा 1 अर्ब पनि आउँदैन। फाइदा के भयो त? विश्वास गर्यो इन्टरनेसनल कम्युनिटीले यो सरकारलाई क्रेडिबल भन्यो? भनेन नि त। पहिला बरु 14 खर्बको इन्भेस्टमेन्टको कमिटमेन्ट आएको थियो, त्यसमा 12, 15, 20, 50 अर्ब आएको थियो, तर अहिले त कमिटमेन्ट नै जम्मा 9 अर्बको आएको छ, 1 अर्ब पनि लगानी हुँदैन। यसले के देखाउँछ भने यो सरकार इन्टरनेसनल कम्युनिटीको अगाडि यो झुट्टा सरकार हो, यो काम गर्ने सरकार होइन, यो गफाडीहरूको सरकार हो। यो त प्रमाणित भएर गयो। मैले अर्को भनेको छु, स्टेट रन मास मिडिया, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा स्टेटले मिडिया चलाउने होइन, तिनकै फोटो छाप्नको लागि, तिनकै फोटो बिहानदेखि बेलुकासम्म देखाउनको लागि, तिनका पट्यार लाग्दा भाषण सुन्नको लागि जनताले ट्याक्स तिर्नुपर्ने, तिनको टेलिभिजन चलाउन, तिनको गोरखापत्र चलाउन, तिनको रेडियो नेपाल चलाउनलाई जनताको ट्याक्स दुरुपयोग गर्ने पाइन्छ? यत्तिका मिडिया आफै चलेकै छन् नि। त्यसैले मिडिया भनेको लोकतान्त्रिक गणतन्त्रमा सरकारले मिडिया चलाउने होइन। अब चलाउँदा हुन्छ के त भन्दा चलाउँदा जनताले नेता भनेको चाहिँ त्यही मात्रै रहेछ भन्ने चिन्छन्, नयाँ मान्छे आउन सक्दैन। त्यसो गर्दाखेरि जनताले सुविधा पाउँदैन, जनताको चोइसेसको सेलेक्सनको जुन राइट हो त्यो सिद्धिन्छ। तपाईँले विज्ञापन पाउनुहुन्न, विज्ञापन जति गुलामी गर्नको लागि सबै सरकारी माध्यमले पाउँछन्। त्यसो गर्दा प्राइभेट मिडियाहरू पनि गुलाम हुन बाध्य हुन्छन्। त्यसैले हामीले भन्यौँ लोकतान्त्रिक गणतन्त्र भनेको मिडिया चलाउने व्यवस्था होइन यो। ए बाबा, कहाँ कसले चलाउँछ मिडिया? अमेरिका चलाउँछ, आफूले मिडिया चलाउँछ। कसको विरोध हुँदैन? राष्ट्रपतिको विरोध हुन्छ, प्रधानमन्त्रीको विरोध हुन्छ। उत्तर कोरियाले चलाउँदैन नि मिडिया, के अरे दक्षिण कोरियाले। उत्तर कोरियाले मिडिया चलाउँछ, दक्षिण कोरियाले मिडिया चलाउँदैन। त्यहाँको राष्ट्रपति पनि जेल जान्छ, प्रत्येक राष्ट्रपति जेल जान्छन्। भारतमा एउटा मिडिया चलाएको छ, त्यो पनि एफएम अनुसार, ब्यान्ड अनुसार प्रदेश प्रदेशमा छुट्टा छुट्टै छ। बाँकी त भारतमा त्यत्रो मिडिया सबै खुल्ला छन्। र अर्को कुरो पनि भन्छु, भारतको मिडिया सरकारी मिडियाले विज्ञापन लिँदैन। किन नलिएको विज्ञापन? किन नलिएको भने विज्ञापनबाटै कन्टेन्ट बेचेर मिडिया चल्नुपर्छ र त्यो प्रतिस्पर्धा भएन भने उसले कन्टेन्ट किन्ने कन्टेन्ट बनाउँदैन। फलस्वरूप मिडिया चाहिँ सरकारले चलाउने होइन, विज्ञापनबाट चल्ने मिडियाहरू, प्राइभेट मिडियाहरू चल्नुपर्छ। त्यसले उसले सेलेबल कन्टेन्ट निर्माण गर्छ। त्यसैले स्टेट रन मास मिडिया यो व्यवस्था अनुरूपको होइन, तपाईँ त्यहाँ लगानी नगर्नुहोस्। रेडियो टेलिभिजनमा लगभग प्रत्येक वर्ष 6 अर्ब रुपियाँ बजेट, 6 अर्बभन्दा बेसी बजेट देखिने पैसा साथीहरूले तलब र भत्तामा खाइदिन्छन्। त्यो पैसाले 15, 20, 50वटा झोलुङ्गे पुल बन्थ्यो नि। त्यसैले मैले आग्रह गरेँ, यो व्यवस्थाले स्टेट रन मिडिया भन्दैन, चिन्दैन। अर्को कुरो मैले भनेको छु, हेल्थ एजुकेसन र ट्रान्सपोर्टेसन। सरकारले बस किन चलाएको? सरकारले हवाईजहाज किन चलाएको? सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सरकारले बिजनेस गर्ने होइन, किन चलाएको त्यो? यत्रा बस चलेकै छन् नि प्रत्येकले, यत्रा स्कुल चलेका छन्, जहाँ जहाँ प्राइभेट जाँदैन त्यहाँ स्कुल चलाए हुन्छ, जहाँ प्राइभेट जाँदैन ती कलेज चलाए हुन्छ। सरकारले कलेज चलाउँदाखेरि, स्कुल चलाउँदाखेरि महँगो भयो, 2 खर्ब रुपियाँ सरकारले स्कुलमा खर्च गर्छ, 2 खर्ब रुपियाँ सरकारले खर्च गर्छ, तर 40 लाख विद्यार्थी पढाउँछ, झन्डै 1 लाख रुपियाँ खर्च गर्छ एउटा विद्यार्थीलाई सरकारले 10 कक्षासम्मको। त्रिभुवन विश्वविद्यालयमा 27 अर्बको बजेट छ, 90,000 विद्यार्थी उसले आफ्नो कन्स्टिट्युसन कलेजमा पढाउँछ, एउटा विद्यार्थीलाई 3 लाख रुपियाँ खर्च गर्छ। आरआर क्याम्पसमा पढ्ने एउटा विद्यार्थीलाई सरकारले 3 लाख रुपियाँ खर्च गर्छ। अनि प्राइभेटले कति खर्च गर्दो रहेछ त भन्दाखेरि युरोपियन युनियनको एउटा सर्वे छ, 40,000 रुपियाँ खर्च गर्दो रहेछ प्राइभेट कलेजले बिए पढ्नलाई 40,000 खर्च गर्दो रहेछ। अनि 3 लाख रुपियाँ खर्च गरेर आर्ट्स पढ्ने यो के अरे आरआर क्याम्पस ठिक कि 40,000 रुपियाँमा विद्यार्थी पढाउने प्राइभेट ठिक भयो त? प्रतिस्पर्धामा गर न, तिमीले चलाउँदा त गलत रहेछ नि त, न त्यहाँ क्वालिटी छ न क्वान्टिटी। मास एजुकेसन भनेर पढ्नै नपर्ने ती विद्यार्थीले भनेपछि क्वेसन पनि त्यस्तै आउँछ, कपी पनि। कुनै नेताले अहिले देखिएका, तपाईँलाई म सेक्रेट कुरा भन्छु, आज देखिएका नेवी सङ्घ र अखिलका जति पनि नेता हुन् ती कसैले पनि आफैले जाँच दिएर जाँच पास गरेका छैन। ती सबै सेन्टर किनेर बाहिर आएर तालचाल लगाएर भित्र कापी सारेर पास भएका छन्। अनि कहाँबाट आउँछ राजनीतिमा क्वालिटी? त्यसैले मैले भने ट्रान्सपोर्टेसन, एजुकेसन, हेल्थ यो प्राइभेटले गर्ने हो। ठिक्क उल्टो कुरो सुनाइयो यहाँ केही केही मान्छेहरूको कम्युनिस्ट पार्टीको भ्रममा परेर, किनकि भ्रष्टाचार गर्न पाइन्छ। म हेल्थमा एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। तपाईँलाई लाग्ला हेल्थ प्राइभेटलाई दिँदाखेरि त खत्तम पार्छ नि, खत्तम उहाँहरूले पार्नुभयो। अहिले कसरी पार्नुभयो म तपाईँलाई इक्जाम्पल दिन्छु। वीर अस्पतालले सामान किन्छ प्रत्येक वर्ष अरबौँ रुपियाँको, कहिल्यै प्रयोग ल्याउँदैन, त्यसले घाममा सुकाइदिन्छ त्यो सामान।
पानीमा भिजाइदिन्छ त्यो सामान, अनिखेरि ल यसो यसो भयो भनेर टेक्निसियनलाई विदेशमा तालिममा पठाउँछ, ती पैसा खान्छ, किन्दाखेरि ती कमिसन खान्छ, ती खान्छ, त्यसपछि बिगार्छ र फेरि अर्को महिनाको 3 वर्षको 2-3 चोटि सरकार चेन्ज हुन्छ, यहाँ अर्को मन्त्रीसँग फेरि जान्छ गुलामी गर्न त्यो डाक्टर, र भन्छ के सामान त बिग्रियो, एउटा सामान ल्याउनु पर्यो। प्रत्येक चिजमा कमिसन हुन्छ, तर प्राइभेटमा यो समस्या हुँदैन नि त। त्यसैले जो अरबौं रुपियाँ हामी खर्च गरिरहेका छौँ, खरबौं रुपियाँ जनताले न उपचार पाएका छन्, जनताको पैसा त्यत्तिकै लगानी भइरहेको छ। अब रह्यो कुरो प्राइभेट महँगो छ, हो प्राइभेट महँगो किन छ? किन छ भने भन्सार त्यत्तिकै लिन्छ सामान आयात गर्नलाई प्राइभेटसँग 200-300% जसरी गाडीको सामानको भन्सार हो त्यस्तै प्राइभेटले सामान ल्याउँदाखेरि त्यत्तिकै महँगो भन्सारमा पर्छ। ती महँगाई भयो। पैसा घुस नखाइकन अस्पताल खोल्न पाइँदैन, घुस नखाइकन बेड थप्न पाइँदैन, प्रत्येक ठाउँमा कार्यकर्ता चन्दा नदिकन स्वीकृत पाइँदैन, अनि प्राइभेट निजी अस्पतालहरू महँगो हुनु परेन। त्यसैले मैले भने यस्तो किसिमको सबैतिरबाट आफ्ना कार्यकर्ता पाल्नको लागि सरकारी अस्पताल चलाउने अनि आफ्नै कार्यकर्तालाई पाल्नको लागि तीबाट नाफा खानको लागि प्राइभेट अस्पतालहरू सञ्चालन गर्ने, सरकारी अस्पतालमा उपचार नगर्ने, जनता मार्ने, प्राइभेट अस्पताल महँगो पारेर उपचार गरी साध्य नपार्ने। र आज काठमाडौँका धनाढ्यहरू, गाउँ गाउँका धनाढ्यहरू, विभिन्न सहरका धनाढ्यहरू नेपालमा उपचार गर्दैनन्, इन्डिया जान्छन्, पैसा जति सबै इन्डियामा पठाउने अनिखेरि। त्यसैले मैले आग्रह गरेँ यो तरिका ठिक भएन, यो उल्टो तरिका भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सरकारले हेल्थ पनि चलाउँदैन, एजुकेसन पनि चलाउँदैन, ट्रान्सपोर्टेसन पनि चलाउँदैन। अब सवाल आउँछ नसक्नेले चाहिँ के गर्छन् त? म एउटा इक्जाम्पल दिन्छु। स्कुल बन्द भयो, सरकारी स्कुल सपोज काठमाडौँमा 40,000 को दरले कम्पिटिसनमा राख्नुहोस् न, प्राइभेटले निजीले पढाइहाल्छ नि 40-40 हजारको, तपाईँको 1 लाख रुपियाँ खर्चै हुँदैन, आधा बजेटले पुग्छ। अनि जहाँ प्राइभेट सेक्टर जाँदैन त्यहाँ सरकारी गए हुन्छ नि त, तर त्यहाँ पनि सरकारी त गएको छैन, त्यहाँ छैन नि त। तराईका मुसहर बस्तीमा सरकारी स्कुल कलेज छैन, गाउँ गाउँका पहाडका दलित जनजातिको बसोबास भएको ठाउँमा कहाँ छ सरकारी स्कुल? जहाँ जानु पर्थ्यो सरकार, जहाँ अरूले हेर्दैनन् सरकार त्यहाँ पुग्नु पर्थ्यो, त्यहाँ त सरकार पुगेकै छैन, काठमाडौँमा किन चाहियो?